सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक नमस्कार गर्दै आज तपाईहरूमा टिएमएसमा अनलाइन एकाउन्ट कसरी खोल्ने भन्ने विषयको भिडियो ल्याएर आएको छु। कृपया चाहिँ हेरेर साथ सहयोग गरिदिनु होला भन्ने अपेक्षा पनि राखेको छु। ल, अब तपाईहरू के गर्नुहोस् भन्दाखेरिमा गुगल क्रोममा जानुहोस्। गुगल क्रोममा गइसकेपछि टिएमएस को साइट लेख्नु पर्यो, सर्च गर्नु पर्यो। tms38.nepsetms.com.np हानेपछि चाहिँ एउटा आधिकारिक साइट खुल्छ। त्यसमा गएर तपाईले new registration online trading भन्ने छ, त्यसमा क्लिक गर्दाखेरि चाहिँ अब क्लाइन्ट टाइपमा चाहिँ इन्डिभिजुअल, व्यक्तिगत खोल्ने हो भने इन्डिभिजुअल राख्नु होला। अब यहाँ नम्बर राख्नु पर्यो। नम्बर राखिसकेपछि अब कुन ब्रान्च कहाँबाट खोल्ने, अब म अहिले धनगढीबाट खोल्दैछु। अनि आफ्नो प्यान राख्ने, प्यान नम्बर राख्ने, अनि त्यसपछि इमेल राख्ने, इमेल राखेर नेक्स्ट गर्ने। नेक्स्ट गर्ने। त्यसपछि चाहिँ इन्डिभिजुअल डिटेल राख्नुपर्ने हुन्छ। यसमा first name, middle name, last name, gender, date of birth, father's name, mother's name detail चाहिँ यो भरेर तपाईले फेरि नेक्स्ट गर्यो भने यसमा चाहिँ तपाईको अब यो डिटेल सिटिजनसिप टोटल्ली चाहिँ राख्नु पर्यो यसमा। अब यो राखिसकेपछि मेरिटल स्ट्याटस पनि राख्नु पर्यो। यो डिटेल चाहिँ तपाईले भरिसकेपछि अर्को छ पर्मानेन्ट एड्रेसको कुरा छ, यसमा पनि भर्नु होला पर्मानेन्ट एड्रेसमा के राख्ने भनेर। त्यसै गरेर अब 4 नम्बरमा छ ब्याङ्क डिटेल छ। अब कुन ब्याङ्कमा तपाईको खाता छ त्यो ब्याङ्कको डिटेल चाहिँ यहाँ राख्नु पर्यो। ब्याङ्क खाता नम्बर राखिसकेपछि फेरि तपाईले नेक्स्ट गर्न सक्नुहुन्छ। नेक्स्ट गरिसकेपछि यो बिओआइडी नम्बर हान्ने, यसमा बिओआइडी नम्बर हानेर फेरि नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि मनी लन्ड्रिङ प्रिभेन्सन भन्ने छ, यसमा तपाईहरु अब यो नभएको कारण नो नो गर्न मिल्यो। र अब महत्त्वपूर्ण कुरा चाहिँ यसमा छ, जस्तो केवाइसी डाउनलोड भनेको छ। अब केवाइसी चाहिँ कस्तो छ भन्दाखेरि केवाइसी डकुमेन्ट भनेको टिएमएस 38 मा एकाउन्ट खोल्दाखेरि टिएमएस 38 कै आधिकारिक वेबसाइटमा गएर डाउनलोडबाट चाहिँ तपाईले केवाइसी फर्म चाहिँ लिन सक्नुहुन्छ। तपाईले त्यहाँबाट डाउनलोड गरेर प्रिन्ट गर्ने, भर्ने अनि चाहिँ यसमा अपलोड गर्ने। मागेका विभिन्न कुराहरू छन्, डिटेल छ, त्यो डिटेल चाहिँ तपाईहरुले भर्न सक्नुहुन्छ। यो भरिसकेपछि तपाईले पिडिएफ बनाउनु पर्यो। यसलाई पिडिएफ बनाइसकेपछि 1 MB भन्दा माथिको चाहिँ अपलोड गर्न मिल्दैन भनेर चाहिँ त्यसमा राखिएको छ। सिटिजनसिप फ्रन्ट भनेको छ, फोटो अपलोड भनेको छ, selfie carrying with citizen ID भनेको छ, नागरिकता सहित समाएको फोटो चाहियो। अनि signature, demat account confirmation, national identity number, यो जम्मै टोटल डिटेल तपाईले फर्म भरिसकेपछि यहाँसम्म पुग्नुहुन्छ। यहाँसम्म पुगिसकेपछि सबमिट एप्लिकेसन गर्ने। अहिले सबमिट एप्लिकेसन गरिसकेपछि तपाईले यो पठाएको फर्म चाहिँ कुन ब्रान्चमा तपाईले भर्नु भएको छ त्यो ब्रान्चमा पुग्छ। पुगेर उहाँहरूले यदि तपाईको केवाइसी अपडेट क्लियर छ भने तपाईको फर्म उहाँहरूले एप्रुभ गर्नुहुन्छ र तपाईको इमेलमा उहाँले युजर आइडी र पासवर्ड पठाइदिनुहुन्छ। हस्, धन्यवाद।